सदनमा हर्क साम्पाङको आवाज लगायत समसामयिक तथा राजनीतिक विषयमा संवाद गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ चर्चित विश्लेषक, राजनीतिक विश्लेषक, युवा नेता पुण्य गौतम सर। नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, विशेष गरेर चाहिँ अब हिजो सदनमा हर्क साम्पाङले विशेष गरी बलात्कारीहरूको सन्दर्भमा चाहिँ जोरदार आवाज उठाउनु भएको छ। बलात्कारीमाथि जुन किसिमबाट चाहिँ अब निर्मम तरिकाले, जघन्य तरिकाले हत्या गरेको अवस्था छ, त्यो विषयमा एकदमै फाँसी लगायत मृत्युदण्डको सजाय गर्नुपर्छ। तर यसो भन्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ मिलेर बस्दा चमत्कार, नमिल्दाखेरि आरोप लगाउने यो तरिकाबाट पनि धेरै मान्छे फसिरहेछ भन्ने हिसाबले विश्लेषण गर्नुभयो। यो अभिव्यक्तिलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
अब मैले जुन कुरो वर्षौँदेखि उठाएको छु, पृथ्वीमा क्रूर मान्छेहरू जन्मिन्छन्, साइको सिरियल किलर पनि यो धरतीमा नजन्मिउन् भनेर भगवान्सँग लाखचोटि प्रार्थना गर्दा पनि जन्मिएरै छाड्छन्।
हजुर
नर्कबाट आएका नराधमहरू, अपराधीहरू, जल्लादहरू, नरपिचासहरू, रक्तपिपासु, बलात्कारी, अपराधी, क्रूर हत्यारा, साइको सिरियल किलर, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलोकभन्दा पनि खतरनाक खालका अपराधी यही धरतीमा, यही देशमा, यो हिमवत खण्डमा, यो महान भूगोलमा जन्मियो। जस्तो कि त्यही बारा जिल्लाको मेरो गाउँ छेउके, मेरो नगर छेउके जितपुर सिमराको त्यो अपराधी जो त्यत्रो हत्या गर्दा पनि हाँसी हाँसी कन्फेसन्स गर्छ, हो त्यस्तो अपराधीको हकमा नेपालको कारवाही प्रक्रिया असाध्यै फितलो छ र नेपालको कानुन धेरै नै फितलो छ र नेपालको मौजुदा कानुनले त्यस्ता अपराधीलाई ठेगान लगाउन सक्दैन, त्यस्ताको मनोबल खस्काउन सक्दैन, त्यस्तालाई थप अपराध गर्न नजानिदो किसिमले प्रोत्साहित गर्छ।
हजुर हजुर हजुर
किनभने त्यो अपराधी कसैले भन्छन् 14 वर्षको हो, कसैले भन्छन् 16 वर्षको। अब नेपालको कानुनले के गरिदिन्छ, उसलाई चाइल्ड केयर सेन्टरमा लैजाऊ भन्छ, उसले म्याक्सिमम् 5-10 वर्षभन्दा बढी सजाय भोग्नु नपर्ने बनाइदिन्छ।
हजुर हो
अब परिणाम के हुन्छ, फेरि आउँछ, उसको त मनोबल उक्सिन्छ, उसलाई रत्तिभर पश्चाताप छैन।
हजुर हजुर
हेर्नु मान्छे कस्तो हुन्छ भने नि पृथ्वीमा, यही धरतीमा तपाईँको मैले मन दुखाएँ, यदि तपाईँ म कमलो स्वभावको, बडो नरम स्वभावको, भावुक स्वभावको छु भने मलाई निन्द्रा लाग्दैन, कठै मैले के भने होला यार, मेरो कारणले उहाँको मन दुख्यो यार, भोलि त सरी भन्छु भन्छु, अहिले गरौँ कि क्या फोन, सरी भनिदिउँ, केही नलाएर हात चिलाएर टेक्स्ट म्यासेज पठाइन्छ।
हजुर हो
एका थरी त्यो हुन्छ, अर्को थरी यो नेपाली ब्रोदेखि यो ब्ल्याक डल्फिन, रसियाको ब्ल्याक डल्फिन जेलमा र पृथ्वीको जीवित नर्कमा खसाल्न लायक यो चौधरी केटो जसले क्रूर हत्या गर्यो। अब नेपाली नायकसँग मिल्दोजुल्दो नाम भएको अर्को अपराधी, यो अपराधीहरूलाई कुनै पश्चाताप बोध छैन भने यी अपराधी, चाहे नेपाली ब्रो भनौँ हिजोको, चाहे यो, यिनीहरूलाई हेरेर हर्क साम्पाङज्यूले के भन्नुभयो, नेपालको मुलुकी ऐन अपराध संहिताको सख्त संशोधन जरुरी छ।
हजुर हो
र अहिले यो घन्टेवाला खरानीवालाहरूको नाटक बहाना के छ भने अरूको भए यिनीहरूले स्ट्याटस लेखेर माइती गरेर बवाल गरिसक्थे। अहिले के भन्छन्, अन्तर्राष्ट्रिय ऐन कानुनसँग बाजिने र संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको निकायले यसलाई एप्रुभ नगर्ने र नेपाल ब्ल्याक लिस्टमा पर्ने रे।
हजुर हो
हेर्नु त दुष्प्रचार। त्यो हुनाले हामीले यो कानुन बनाउन नमिल्ने भयो भनेर नाटक गरेका छन्। यो नाटक किन गरेका थाहा छ? केवल हत्याको लागि मात्रै फाँसी हुँदैन, सिंहदरबार जलाउनेलाई पनि फाँसी दिन सकिन्छ, त्यो पनि एउटा व्यक्तिको ज्यान सरह हुन्छ।
हजुर।
र भोलि स्कुल ड्रेसमा केटाकेटीहरू सडकमा ल्याएर, कलेज ड्रेसमा केटाकेटी सडकमा ल्याएर हत्या गर्न मर्न बाध्य गराउनेलाई पनि त्यो हत्याको योजनाकार मानेर फाँसी हो हुन्छ हुन्छ।
भनेपछि मृत्युदण्ड आकर्षित हुन्छ उसो भए।
त्यसकारण अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै पद हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर हर्क साम्पाङले त्यतिकै भन्नुभएको छैन, उहाँले सोर्याना ठिक भन्नुभयो। अब यहाँ लाटो देशको गाँडो तन्देरी भने जस्तो हामीलाई कानुन सिकाउँछन् यिनीहरू।
हजुर हजुर
कसले भन्छ तपाईँको भारत संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देश हो कि होइन, त्यहाँ फाँसीको सजाय छ, मृत्युदण्ड छ। अमेरिकाको स्टेटै पछि फरक छ, तर त्यहाँ पनि छ, चिनमा छ, हरेक रसियामा छ, अझ रसियामा त हो
यो विषयमा स्पष्ट म आउँछु पुण्य सर। अब अलिकति मैले क्लियर हुन खोजेको नि, 9 जना व्यक्तिहरूलाई सदिग्ध भनेर विशेष गरी तपाईँको समाएको अवस्था छ।
सन्दिग्ध।
वास्तविकता तपाईँको चाहिँ अपराधी 2 जना हो भन्ने हिसाबले एकजना सुमन नाम गरेको र एकजना के प्रोग्रेस समथिङ चौधरी नाम गरेको, 2 जनालाई प्रहरीले सार्वजनिक गर्यो। र भोलिपल्ट तपाईँको चाहिँ अब जुन हिसाबले भिडियो लिक भइसके पछाडि अर्को प्रदीपको नाम पनि त्यहाँनिर जोडियो होइन।
यो अहिले
प्रहरीले भनेपछि अगाडि 2 जना सार्वजनिक गरेको गलत रहेछ नि त, किन सार्वजनिक गर्यो?
यस्तो यस्तो
यो त निर्मला पन्तको हतियार छ, जुन किसिमको घटना छ त्योसँग जोडेको जस्तो महसुस गरेँ क्या।
यहाँनिर के हुन्छ भने गोपनीयता भन्ने कुरो अनुसन्धानको लागि बहुत महत्त्वपूर्ण हुन्छ।
अर्को कुरो, त्यो जसरी भिडियोलाई ग्ल्यामराइज गरिएको छ, हरेक भाइरल पेजवालाले त्यो भिडियो तानेर हालेका छन्।
हजुर।
अब सोसियल मिडियाकर्मीले त हाल्ने भइहाले। यस प्रकार एउटा अपराधीलाई भविष्यमा ग्ल्यामराइज गर्ने गरी, अब किनभने ऊ त केही समयपछि छुटेर आउँछ। नेपालको कानुनले म्याक्सिमम् 25 वर्ष उसलाई सजाय दिएला।
हजुर।
25 वर्षमा पनि 14 वर्षको केटो 39 वर्ष हुन्छ, 16 वर्ष रहेछ भने 41 वर्ष हुन्छ।
हजुर।
ऊ त एकदम हट्टाकट्टा, फिल्मी पर्दामा 60 वर्षको शाहरुख खान र सलमान खान कलेज जान ठिक्क देखाइन्छ भने मै 50 वर्षको हुन लागिसकेँ भने तपाईँ एउटा कल्पना गर्नुहोस्, भोलि त उसलाई हिरो बनाउँछन् यहाँको मिडियाले अथवा त्यो बेलासम्म विकसित भएका मिडियाहरूले।
हजुर।
त्यसो भएको हुनाले गोप्य अनुसन्धानको क्रममा बयान पनि लिइन्छ, भिडियो पनि खिचिन्छ, तर त्यो भिडियो चाहिँ कसले खिच्न लगायो र कसरी खिचियो, कसरी बाहिर आयो, यो गम्भीर कुरा छ।
हजुर।
त्यहाँ हवलदारलाई सस्पेन्ड गरेर हिरासतमा राखेर हुँदैन।
पक्राउ गरिएको अवस्था छ। हजुर।
त्यो उसलाई आदेश दिने को थियो त? भिडियो खिच्नको लागि एलाउ गर्ने? त्यत्तिकै हवलदारले एसी सेसी खोलेर त गर्न सक्दैन बिचरा। हवलदारको फेरि एसीवाला रुम पनि हुँदैन, हामीलाई थाहा छ।
हजुर। हो,
त्यसकारण यो घटनामा
होइन, मानसिक अवस्था चेक गर्नको लागि त्यहाँ स्वास्थ्य चौकीमा लगेको भन्ने कुराहरू पनि आयो कि।
स्वास्थ्य चौकीमा लाँदा अनि भिडियो खिच्ने त त्यो एलाउ हुन्छ?
हजुर।
उसलाई त त्यहाँ सार्वजनिक गर्ने नै होइन। प्रहरीले पत्रकार सम्मेलन गरेर आवश्यक पर्दा उसको नियमअनुसार सार्वजनिक गर्छ, यो कुरा तपाईँलाई थाहा छ।
हजुर। हो।
हर्क साम्पाङलाई त देशको चिन्ता छ नि। हो, हामी के कुरामा चिन्तित हुनुपर्छ भने यो फाँसी वा मृत्युदण्डको दुरुपयोग नहोस्।
हजुर।
कानुनको दुरुपयोग त नचाहँदा पनि भएको छ, भारतमा अमेरिकामा पनि हुनसक्छ। फाँसीको दुरुपयोग भएको हुनाले 4 शहीदलाई राणाकालमा फाँसी दिइयो, पञ्चायतकालमा शहीद भीमनारायण श्रेष्ठ र यज्ञबहादुर क्याप्टेनलाई फाँसी दिइयो। त्यो फाँसीको दुरुपयोग भयो भनेरै अन्तर्राष्ट्रिय मानवाधिकारलाई ख्याल गरेर नेपाल शान्तिको देश, बुद्धको देश भन्ने बहानामा यहाँ फाँसीको सजाय हटेपछि खुङ्खार अपराधीहरू यसरी साइको सिरियल किलर टाइपले पाँचथरमा एकजनाले वंशै विनाश गरे, एउटा लाटोले त्यहाँ पुरै तपाईँको एउटा रक्तरञ्जित परिवेश बनाएर 6 जना राई लिम्बू दाजुभाइको हत्या गर्यो।
हजुर।
अब त्यो तपाईँको कृष्ण मन्दिरमा पाटनमा हत्या गरेको, नेमाङ दाजुभाइको हत्या गरेको त्यो अपराधीलाई के सजाय हुने?
हजुर। हजुर।
नेपाली प्रोलाई के हुने? यसलाई के हुने? रसियामा भए ब्ल्याक डल्फिनमा जान्थे यिनीहरू, पृथ्वीको जीवित नर्क जस्तो -40 डिग्री सेन्टिग्रेडमा।
साँच्चीकै तपाईँको पकेटमारलाई पनि त्यही ठाउँमा राखेको छ, एउटा साधारण चोरी गर्नेलाई पनि त्यही ठाउँमा राखेको छ, खुङ्खार अपराधीलाई पनि एकै ठाउँमा राखेको छ।
राजनीतिक बन्दीलाई पनि त्यही राखेको छ होइन, राजबन्दीहरूलाई, पत्रकारलाई पनि त्यही राखेको छ।
हजुर। पत्रकारलाई पनि तपाईँको त्यस्तै ठाउँमा राखेको छ, हेर्नुहोस्।
भन्ने बित्तिकै तपाईँले के ख्याल गर्नु पर्यो भने यो खरानी उडाउँदै घन्टी बजाउँदै दौडिएकाहरूले के बुझेका छन् भने पृथ्वीको पहिलो मुगल सम्राटले जुन जेल बनाए त्यो जेलमा कालान्तरमा उनी नै परेको हुनाले आज मृत्युदण्डको कानुन ल्याउँदा हिजोको कालो करतुत अन्तर्गत सजाय हुने हो भने उनीहरू पनि पर्ने खतरा देखेर उनीहरूले त्यो कानुन ल्याउन चाहँदैनन्।
हजुर। हजुर। हजुर।
अब गृहमन्त्रीले माइन्ड मेनुपुलेटिङ गर्नुभयो, यसो हेर्दा आहा गृहमन्त्री भुइँमा बसेको छ पलेटी मारेर।
एकदम।
अब गृहमन्त्री गृहमन्त्री जस्तो देखिनु पऱ्यो कि ट्यापे केटा जस्तो देखिनु भएन, हाम्रो मनसाय त्यो।
हजुर। हो।
अनि त्यसपछि अब मिष्टान्न भोजन त्यो जम्मै भिडियो खिचेका छन्, गरिबीमाथि खेल्ने उडाउने।
त्यहाँ मिष्टान्न भोजन खुवाएको पनि देखेँ हामीले।
अनि त्यो बिचरा त्यो पीडित परिवार त वाक्क नै ब्याक्क भयो, यसो हेर्छन् बिचरा के हो के हो, अनि के बोलौँ के बोलौँ हुँदा हामीलाई खुसी लाग्यो भनिदिए। बिचरा सोझा मान्छे, खुसी लाग्छ कहीँ हो।
एकदम हो।
यही प्रकारको खतरनाक कुरो यो राज्यमा भइरहेछ। Prevention is better than cure भन्छ नि, उपचार गर्नु पर्यो कि जब रोकथाम गर्नु पर्यो पहिला रोग लाग्नु अगाडि। तपाईँलाई भन्छु कप्तानगञ्जको घटना त हामीले याद गरेका छौँ।
हजुर। हजुर।
कप्तानगञ्जमा त्यो घटना घट्दै गर्दैन थियो। एसपी विधामा, प्रहरी प्रमुख, क्षेत्रीय प्रहरी प्रमुख डिआइजी विधामा, सिडिओ विधामा, गृह मन्त्रालयमा गृहमन्त्रीजी रमजममा। अनि फोन आउँछ रेस्पोन्स हुँदैन, म्यासेज आउँछ रेस्पोन्स हुँदैन, 3 दिनपछि कोहीको आँसु चुहाउँदै जान्छन्।
हजुर। हो।
यो घटनामा मैले ग्राउन्ड जिरोबाट आफ्नो तरिकाले रिपोर्टिङ लिएको छु। म मन्त्री, प्रधानमन्त्री, आइजिपी त होइन, तर मैले एउटा आफू मानव हुनुको र मेरो जिल्लावासी हुनुको दायित्व पुरा गरेको छु।
हजुर।
त्यहाँ मेरो मित्र हुनुहुन्छ मेयर है, हामी माओवादी आन्दोलनमा हामी पछि लागेको भाइ पनि हो, मित्र पनि हो, राजन पौडेलजी होइन, त्यो त्यही नगरपालिका हो।
हजुर।
तपाईँलाई एउटा कुरा भनौँ, त्यो ठाउँ चाहिँ उनको बुवाहरूको बस्ती, त्यो गरिब बस्तीमा हामी सेल्टर पनि बसेका रहेछौँ उहिल्यै।
हजुर। हजुर। हजुर।
पछि मलाई थाहा भयो माओवादी जनयुद्धकालमा त्यो प्रभाव परेको ठाउँ पनि हो। तर म तपाईँलाई त्यहाँको जियो पोलिटिक्स भनौँ या भू धरातल जम्मै थाहा छ मलाई। म अहिले पनि के कल्पना गर्छु भने म यदि प्रहरी अफिसर हुन्थेँ र मलाई सूचना पाएको भए 1 घन्टाभित्र अपराधीको हुलिया पत्ता लगाएर म तुरुन्तै त्यो रेस्क्यु मिसन अपरेसन गरेर बालिकालाई सकुशल उद्धार गरिदिन्थ्यो।
हजुर हजुर हो,
बलात्कार तपाईँले त्यो बच्चा उनीहरूले किडन्याप गरेको प्रहरीको गुप्त बयान अनुसार बाहिर नआएका कति कुरा हुन्छ नि, 5 घन्टापछि त्यो कुकर्म गर्न थालेका रहेछन् तिनले।
हजुर हो,
सुरुमा ती बालिका खुब रोइछिन्, यिनीहरूले फकाउने, ऊ निन्द्रा सुत्ने अवस्था के के भनेर 4-5 घन्टा यिनीहरूले त्यत्तिकै वेस्ट गरेका रहेछन् दुर्व्यवहार गर्दै।
हजुर हजुर हो,
तर अपराधै चाहिँ 5 घन्टापछि भएर रहेछ। त्यो 5 घन्टाभित्र को त कुरै छोड्नुहोस्, एकै घन्टाभित्र प्रहरीले सूचना तत्काल पाउँछ, किनभने बच्चा हराएको सूचना त एकैछिनमा जान्छ, स्थानीय प्रशासनले पनि खबरदारी गर्छ, तुरुन्त गृह प्रशासनसँग सूचना आउँछ, गृह प्रशासनले तुरुन्त तदारुकता देखाएको भए ती बालिकालाई सकुशल उद्धार गर्न सकिन्थ्यो।
सकिन्थ्यो हो।
उद्धार हुन सकेन, 3 दिनपछि लास।
हो होइन, घरबाट तपाईँको 400-500 मिटरको दूरीमा रहेको खाली घरमा किन सर्च गरेन भन्ने कुरा पनि हुन्छ नि त परमेश्वर।
अरे त्यही त भन्दैछु, त्यो गर्न नसक्ने गृह मन्त्रालय पुरा फेल हुने। उसले के श्रीलङ्का लगाएको थियो, गाडीमा हालेर लगाएको थियो, वरिपरिको घरहरूमध्ये एउटा घरमा छँदै थियो, के ठुलो कुरा थियो?
होइन, एकदम एकदम हो।
छापा हान्न प्रहरीलाई के हो? फेरि प्रहरीले त तुरुन्तै
ए साँच्ची तपाईँको त दुईवटा सँगसँगै 3जना बच्चा खेलेको ठाउँमा 2जना तर्सेर रोएर चिच्याएर भागेको भन्ने बयानमा भनेको छ भने ती बच्चाहरूले नि त भन्थ्यो होला नि त होइन, सोधेको भए यसरी लगेको छ भनेर त।
भएन। हैत्तेरिका, यो हेर्नु, गृह मन्त्रालय पूर्णतः असफल छ। प्रहरीलाई परिचालन गर्ने गृह मन्त्रालयले हो, सिडिओले हो, माथि यो गृहमन्त्री गृह सचिवले हो। त्यो असफल भएको हुनाले प्रहरीलाई आदेश छैन, उनीहरू परिचालित भएनन् होइन। प्रहरीलाई त माथिबाट आदेश हुनु पऱ्यो नि, आफै स्वचालित त हुँदैन। त्यसकारण आदेश आउने ठाउँबाट आदेश आएन, आदेश दिनुपर्ने गृह मन्त्रालय। त्यसकारण गृह मन्त्रालयको लापरवाही र गृह मन्त्रालय त यस्तो मौकाको प्रतीक्षामा भयो जस्तो लाग्छ। मानौँ घटना घटोस्, दुर्घटना होस्, ज्यान जाओस्, अनि शालिग बनाउने कुरा गर्ने, अनि गएर वार्ता गर्ने, अनि क्षतिपूर्तिको कुरा गर्ने, राज्यलाई समस्या पार्ने, यो यस्तो हुन्छ गृह मन्त्रालय।
अनि त्यसपछि विचार गरौँ ल, वार्ता गरिहाल्ने। हजुर
सफल गृहमन्त्री, सफल गृह मन्त्रालयले के गर्छ? एक त घटना हुनै दिँदैन रेकी गर्छ, दोस्रो घटना यदि हुन खोजेको छ भने त्यसलाई तुरुन्तै घटनास्थल पत्ता लगाएर रेस्क्यु गर्छ। तपाईँलाई थाहा छ नि, सक्षम गृह प्रशासनले तुरुन्त अपहरण मुक्त गरेको छ, मान्छे बचाएको छ।
अब तपाईँको सुन्नु न,
अब यो कुनै टाढा प्लान वेमा एकदम प्रोफेसनल क्रिमिनलले क्रस बोर्डर क्राइम गर्न झ्याइकुटी पारेर आँखामा पट्टी बाँधेर पुरै नसा औषधि सुँघाएर बेहोस बनाएर लगेको त होइन।
त्यो पनि होइन हो।
त्यसकारण यो गृह मन्त्रालयको चरम नालायकी हो, असफलता हो र यसलाई पर्दा हाल्न अहिले नाटक गरिएको हो।
पुण्य सर, अब एक नम्बर बुदामा जुन हिसाबले सहमति गरेको छ, जुन हिसाबले सहमति गरेको छ त्यसको लागू गर्न सक्ला यो सरकारले?
त्यो बुच्चीको ज्यान बाँच्थ्यो।
के अध्ययन समिति बनाउने अनि अध्ययन गर्ने, 3-4 महिनापछि प्रतिवेदन बुझाउने, यस्तै?
यो किन अध्ययन चाहियो? पहिलो कुरो यो सबै अल्मलाउने प्रचण्ड पथ हो।
हजुर
प्रचण्डले पहिला यसै गर्थे कि यस्ता गडबडी घटना घट्यो कि अध्ययन समिति बनाइहाल्ने, काम थाल्ने भन्ने, मान्छेको इन्स्टिट्युसनल मेमोरी सर्ट टर्म छ।
हजुर,
तपाईँ अहिले गणेश नेपालीको विषयमा भएको सम्झौताको बुँदा फलोअप कसले गरेको छ?
कहाँ भएको छ हो?
अनि कप्तानगञ्जको विषयमा के एक्सर्साइज भएको छ?
कप्तानगञ्जको कहाँ भास?
यो सबै जनताको आँखामा छारो हाल्ने र क्षणिक असन्तुष्टि, कमसेकम माइती घरको असन्तुष्टिलाई ठेगान लगाउने एउटा सकुनी पासा हो, त्योभन्दा केही पनि होइन।
हजुर हजुर हजुर
यिनीहरूले रद्दीको टोकरीमा फ्याँक्छन्, त्यसले गर्ने पनि केही होइन। मूल कुरो भनेको मुलुकी ऐन अपराध संहिता संशोधन गर्ने कि नगर्ने, संविधान संशोधन गर्ने कि नगर्ने, इन्टरनेसनल कानुन भनेर यहाँ खोचे थापेका छन्, ब्ल्याक लिस्टमा पर्ने यस्ता वाहियात कुरा गर्ने हो।
हजुर,
अन्तर्राष्ट्रिय कानुनसँग बाझिए पनि हामीले राष्ट्रिय कानुन बनाउन स्वतन्त्र छौँ।
मजाले सकिन्छ होइन त।
सियरा लियोनमा भएन, बुरुन्डीमा भएन,
छिमेकी राष्ट्र भारतमा छ, छिमेकी राष्ट्र चिनमा भइरहेछ।
भइरहेछ हो होइन। ऐन संशोधन, कानुन संशोधन गर्न हामीलाई कसैले पनि रोक्न सक्दैन, यो वाहियात कुरा हो।
हजुर हो। अलिकति सदनको कुराकानी गर्दाखेरि हामीले आशिका तामाङले पनि विशेष गरी यो फाँसीको माग र लिङ्ग छेदन जस्तो कुराकानी गर्नुभएको छ उहाँले, कतिको जायज हो पुण्य सर यो चाहिँ?
पहिलो कुरो त के भने अतिवादमा जानु हुँदैन, होइन।
हजुर, त्यो आक्रोश मात्रै हो उसो भए?
अब यो हेर्नु, यो फेरि बेइज्जती कुरामा धेरै जानु पनि हुँदैन।
हजुर हजुर,
पुरुषका गोप्य अङ्ग वा महिलाका गोप्य अङ्ग, भोलि त्यस्तै हुँदा कुनै नगरवधुको चाहिँ गोप्य अङ्ग सिलाइदिउँ भन्लान्, त्यो कुरामा के सुनवाई हुन्छ?
हजुर हो,
अब यो गोप्य अङ्ग काट्ने साट्ने कुरा गर्न पनि हुँदैन, किनभने सोल्युसन भने कानुनमा खोज्नुपर्छ।
हजुर हजुर हो,
हामी कहाँ पुरुष अङ्ग वा स्त्री अङ्गको छेदन गर्ने कानुन छैन र त्यो कसैले बनाउँदा नि बनाउँदैन, त्यो मान्ने पनि हुँदैन।
एकदम
सांसद यिनीहरू कसरी भए?
त्यही त्यही त,
कानुन ऐन नियम थाहा पाउनु पर्दैन?
अध्ययन त गर्नुपर्छ।
सस्तो लोकप्रियताको लागि जे पनि बोल्दिने, पब्लिकले जे कुरामा ताली बजाउँछ त्यही बोल्दिने। हामीले त पब्लिकले ताली बजाउने गाली गर्ने कुरो बोलेका छैनौँ, हामीले कानुन बमोजिमका कुरा बोलेका छौँ।
हजुर हो,
कानुन यस्तो हुन्छ है, अब तपाईँको क्रूर अपराधीलाई रसियाले साइबेरिया बिचको ब्ल्याक डल्फिनमा हाल्छ, पृथ्वीको जीवित नर्कमा लान्छ भने यहाँनिर मृत्युदण्डको कानुन हुनसक्छ।
हजुर
साइको सिरियल किलर जसले दर्जनौँ कैयौँ मान्छेको हत्या गरेको हुन्छ, कैयौँलाई मौतको घाट उतारेको हुन्छ, त्यो कहिल्यै सुध्रिन सक्दैन। क्रूर बालबालिका केटाकेटीलाई क्रूर बलात्कारपछि यस्तै हत्या गरेको हुन्छ, त्यसलाई चाहिँ अरू सजायले काम दिँदैन।
हजुर
र ख्याति श्रेष्ठको अपराधी अहिले छुटिसक्यो, टुक्रा टुक्रा पारेर त्यो कलेज गर्ललाई +2 पढ्ने त्यो नानुलाई उसले मारेको हो नि, त्यो मान्छे छुटिसक्यो।
हजुर हो,
के गर्नुहुन्छ? जेनजी आन्दोलनमा रवि लामिछानेसँगै छुटेकोले अर्को अपराध गर्यो नि। त्यसकारण खबरदार राजसभाका सांसदहरू गीत गाउने होइन, तपाईँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँहरू संसदमा आएर रोइलो किन?
हजुर
तपाईँहरू प्रतिपक्षी दलको नेता हो, सदनमा बोल्ने कुरामा पनि संयमता देखाउनुहोस् र मेन कुरो बालेन शाहको टेबल ठटाउनुहोस्। अस्ति बञ्चरे डाँडाको कुरामा पनि त्यस्तै गर्नुभयो आशिका तामाङले।
एकदम हो, हजुर हो।
यसो त चेक काण्ड त उहाँको छँदैछ होइन, किर्तेवाला कुरा आइरहेछ
होइन, उहाँको काण्डबाट चाहिँ यतिखेर त्रसित भएर मेयरहरू आफै प्रधानमन्त्री गुहार्न थाले भन्ने कुराहरू पनि आइरहेछ नि पुण्य सर, के हो?
होइन। एउटा कुरा के भने बञ्चरे डाँडा वा ओखरपौवाको ल्यान्डफिल साइटको विकृतिको कुरा यो वर्षौँदेखि पन्पिएको एउटा पिलो जस्तो हो, यसलाई निचोर्नै पर्छ, यसको सोल्युसन दिनै पर्छ।
हजुर
त्यहाँ रोग भोग गरिबी छ, पुरा मान्छेहरू क्यान्सरग्रस्त मृगौला पीडितहरू छन् त्यहाँ।
हजुर
भनेपछि सरकारले त्यहाँ त हिजो त बालेन शाहजीले ठुल्ठुलो सपना देखाउनु भएको थियो नि, हामी कम्पोस्ट मल उत्पादन गर्छौँ, रासायनिक मल बनाउँछौँ, फोहोरबाट मोहर निकाल्छौँ भनेर।
एकदम हजुर हो,
आज कहाँ गयो त्यो बाचा, कहाँ गयो त्यो बन्धन वचन? त्यस कारणले फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कि अहिले जुन सिनारियो परिस्थिति देखिएको छ यो वास्तवमा धेरै जटिल छ, धेरै नै कम्प्लिकेटेड छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब आशिका तामाङको त्यो एआई भिडियो हेर्दा त ड्याङ्ग टेबलमा हानेर बाजभुज भाटेर ब्रुसली स्टाइलले किक दिएर पुरा ब्रिफकेस उडाएर सबलाई भगाएको छ।
हजुर हो हो।
तर त्यो रमाइलो कुरा हो। अहिले यहाँ हर्क साम्पाङजीको यो महावीर पुनलाई पुरा निन्द्रा ब्याउँदिने गरी टेबल ठोकेर अनि फाइल उफ्रिएको होइन हो आएको छ।
होइन, नयाँ एउटा भिडियो आएको छ नि, हेर्नुभयो? हजुर हो, महावीर पुन र हर्क साम्पाङको। हजुर हो हो,
महावीर पुनले पनि त बदमासी गर्नुभयो नि त। उहाँले धरानको आविष्कार केन्द्रको लागि छुट्याउँछु भनेर बजेट खोइ, अब त नछुट्टिने भाइ भन्नुहुन्छ।
हजुर हो, त्यहाँ नदिने रे, बरु अर्को ठाउँमा बनायो भने अर्को ठाउँमा दिने भन्ने कुराकानी गर्नुभयो।
अरे त्यो त उहाँको दसौँ करोडको किताब बिकाइदिनु भयो। मैले यही हुन्छ भनेर त भनेको थिएँ, भाइ भन्न सुहाउँछ विपक्षी दलको नेतालाई, तपाईँको आफ्नै घरको भाइ हो, सांसदज्यू भन्नु पर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँले हर्क साम्पाङ विरुद्ध नै अभियान चाल्नु भएको छ र उहाँले हर्क साम्पाङज्यू विरुद्ध बेइमानी देखाएको।
अब मन्त्रीको हिसाबले काम कर्तव्यमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ कि निदाइराख्नु भएको छ पुण्य सर?
र
उहाँले त म एकदम काम गर्दा गर्दा थकित भएर निदाएको भन्ने खालको कुराकानी गर्नुभयो।
अहिले सुन्नु न, साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्रीमा बसेर उहाँले के तरक्की गर्नु हो मलाई भन्नु?
हजुर
एउटा बाँदर धपाउने मेसिन त ल्याउन सक्नु भएको छैन उहाँले होइन। अत्याधुनिक मेसिन ठाउँ ठाउँमा लगेर फिट गर्ने कुरा त उहाँले गर्न सक्नु भएको छैन, अरू कुरै छोड्नुहोस् तपाईँ होइन। त्यसकारण उहाँ असफल मन्त्री हो, उहाँ हल्लाखोर हो।
भनेपछि काममा पनि निदाएरै बसेको अवस्था उसो भए।
यो के छ भने जापानमा एउटा भ्यागुते भन्ने छ टिकटकमा, टिकटकको भ्यागुते र यो मन्त्री महावीर पुनमा केही फरक छैन।
हजुर हजुर
काम गर्ने शैलीमा हल्ला बढी गर्ने, आफूलाई निर्दोष बढी देखाउने, सोझो देखाउने, भित्रभित्रै तपाईँको बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार प्रवृत्तिका मान्छे हुन् यिनीहरू।
हजुर हजुर लोकाचार। हजुर हो। तपाईँले नबोल्ने भन्दै गर्दा त अब 2 लाख दिँदा पनि नबोल्ने नि, रेट बढेको हो महावीर पुनको।
ए अस्ति 1 लाख दिँदा नि बोल्दिनँ भन्थे, कहाँ भनेछन्?
फेरि सोध्नुभयो तपाईँको पत्रकारले, फेरि 2 लाख दिन्छु भन्दाखेरि अह नबोल्ने भन्नुभयो फेरि।
हेर्नुहोस्, राजनीतिमा भेलु बाजेको कमी छैन, बिचरा भेलु बाजेलाई हार्दिक श्रद्धाञ्जली। तर यी नयाँ नयाँ भेलु बाजेले नयाँ नयाँ ट्विस्ट ल्याइरहेछन्। यस्तो पनि काहीँ हुन्छ? मजाक हो राजनीति भने, यो मजाक हो, पेलपाल झेलझाल ठेलठाल हो, यो खालको ठट्टा हो। के हुँदैछ यहाँ, के तमासा हुँदैछ, के प्रहर्षण हुँदैछ? त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि यो ढङ्गको जुन मिडियाबाजी भएको छ, जुन ढङ्गको एउटा बम ब्लास्टिङ तरिकाको प्रचार भएको छ, कोही व्यक्तिको लागि अल्गोरिजमै उसको पछाडि पछाडि दौडाइदिने यो जुन कृत्य भएको छ, यो वास्तवमा असह्य भएको छ।
हजुर अब तपाईँको यतापट्टि हर्क साम्पाङको विषयमा कुराकानी गर्दाखेरि सुदन किराँती मुख्यमन्त्रीको दावेदार भनेर अगाडि बढिराख्नु भएको छ। एउटा कार्यक्रममा विशेष गरी उहाँले चाहिँ हर्क साम्पाङले देश बन्ने क्रममा चाहिँ अब यदि मलाई टी सर्ट मात्रै होइन, पेटीकोट लगाउनु भने पनि म लगाउन तयार छु भन्दै गर्दाखेरि यता सिधा कुराका चाहिँ वीरेन्द्र जैरूलाई फेरि आपत परेछ। उहाँलाई फोनै गरेर संवाद गर्दै हुनुहुन्थ्यो। के हो यो वास्तविकता? वीरेन्द्र जैरूले गर्न खोजेको के हो?
उहाँले जवाफ चाहिँ के दिनुभएछ? म वीरेन्द्र जैरूको कार्यक्रम हेर्दिनँ, त्यहाँ बौद्धिकता हुँदैन।
होइन, मैले मेटाफोरिकल तरिकाले भनेको भन्ने खालको जवाब दिनुभएको छ।
के मेटाफोरिकल होला, हामी यसलाई सिधा सपाट भाषामा बुझौँ। ओहो, पार्टीप्रति, नेतृत्वप्रति, हर्क साम्पाङज्यूप्रति कति वफादार। हिजो प्रचण्ड जस्तै, प्रचण्डलाई माने जस्तै हर्क साम्पाङज्यूलाई मान्नु हो। अब बल्ल सुदन किराँतीले पारा ल्याउनु भयो, लाइन ल्याउनु भयो। मुख्यमन्त्रीको क्यान्डिडेट भएपछि यो धर्मको पार्टी, यो खालको पार्टी धर्म त निर्वाह गर्नु पर्यो भन्ने हिसाबले यसलाई वाह भन्न सकियो यो सोझो अर्थमा।
हजुर
तर त्यो if and बटको कुरा छ, उहाँलाई देश बन्ने कुरामा शङ्का हो।
हजुर हजुर
देश बन्छ भनेर क्लज किन राख्ने, देश बन्दैन कि क्या हो भन्न खोजे हो त।
त्यो पनि हुनसक्छ।
यसको मतलब राजनीतिमा त अनेक इन्टरप्रिटेसन हुनसक्छ, अनेक व्याख्या हुन्छ, कसैले को व्याख्या गर्लान्।
हजुर हजुर हजुर
अर्को देश बन्ने कुरासँग तपाईँको लिङ्ग परिवर्तनको केही समस्या छ, सम्बन्ध छ। पेटीकोट लगाउने भनेर त स्त्री जातिले भनेपछि पेटीकोट लगाउँछु भनेर त निर्लज्ज हुन्छु भने हो नि।
त्यही त।
उहाँले के झोक उठाएको, यो श्रम संस्कृतिको ड्रेसभन्दा त पेटीकोटै राम्रो भन्न खोजे हो कि?
हजुर हजुर
श्रम संस्कृतिको ड्रेस लगाउने अर्थात् टाढैबाट कम्ब्याटको आधारमा पुलिस सेना चिनिन्छ, एप्रोनको आधारमा डक्टर चिनिन्छ, अनि कालो कोट भिरेको हुनाले बार काउन्सिलतिर अदालततिर यो वकिल हो भनेर भन्न सकिन्छ।
हजुर हजुर
बाहिर भेट्या सबै कालो कोट फेरि वकिल हुँदैन, झुकिनु हुँदैन। अनि कहिलेकाहीँ महावीरले पनि कालो कोट लगाउँछन्, वकिल होइनन् उनी।
हजुर हो
आशिकाले नि लगाइदिन्छन्, तर आशिका एसएलसी पनि होइनन्, फेरि एलएलबी वा एलएलएम गरेका छैन। कालो कोट लगाउने सबैजना वकिल हुँदैनन्, अनि सेतो कोट लगाउने सबै डक्टर पनि हुँदैनन्।
हजुर हो।
एप्रोन भेरेपछि चाहिँ डक्टर हो।
तपाईँले वकिलको कुराकानी गर्दा आज एकजना चाहिँ वकिलले केस हार्यो भनेर सर्वोच्चबाट हाम फाल्न खोजेको रहेछ, त्यहाँ तुरुन्तै बचाउ गर्यो भन्ने खालको कुरा पनि आइरहेछ।
ए ल, अब बचाउ भएछ, धन्न रेस्क्यु भयो।
हजुर
अब वकिल पनि मनोबल गिर्न खोजेछ वकिलको, भनेपछि यो के के पो हुन थाल्यो।
त्यही त हो।
जेनजी वकिलै थिए कि क्या हो?
दिउँसै तपाईँको यहाँनिर बानेश्वरमा फेरि एकजना ट्राफिक महिलालाई हातपात गरेको छ, कुटेको छ ड्युटीमा हुँदा।
यहाँ हातपात भयो। अब यहाँ मूल प्रसङ्गमा आउँ। अब त्यो ड्रेस कोड जे बनाएको छ त्यो चाहिँ हर्क साम्पाङको तस्बिर अङ्कित टी सर्ट, टाढैबाट हेर्दा यो श्रम संस्कृतिको मान्छे हो है भनेर चिन्न सकियोस् भनेर एउटा पोलिटिकल प्लस कल्चरल भ्यालुजको लागि, आइडेन्टिटीको लागि त्यो ड्रेस तय गरियो।
हजुर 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 हजुर
अब त्यो ड्रेस लगाउँदा उहाँलाई पीडा भएको कि गौरवबोध भएको अलिक बुझ्न सकिएन, किनभने अस्ति बागमती प्रदेश स्तरीय भेलामा उहाँ र अर्का एकजना पदाधिकारीले यो हर्कबहादुरको बारेमा बोल्दा के के व्यक्तिवादी के के भन्ने अराजकतावादी कुराहरूको व्याख्या गरे मैले भिडियो नै हेरेको थिएँ।
हजुर हजुर हो
अब फेरि अस्ति अलिक तर्सिनु पनि भयो होला हर्क साम्पाङज्यूले, होइन त्यस्तो कुरो गर्न पाइँदैन, टिकट बाँड्ने कुरो कहाँ ठेक्का ल्याए, त्यस्तै भयो भने उहाँलाई कारवाही हुन्छ भनेपछि अहिले के देखियो भने यो प्रचण्ड पथबाट दीक्षित भएका मान्छेको चाहिँ समस्या के छ भनिन्छ भने एक्सट्रिमिजम।
हजुर
हरेक उग्रता, वामपन्थी उग्रता दक्षिणपन्थीमा पतन हुन्छ भनिन्छ। हिजो तपाईँलाई एउटा नाटकीय घटना भनिदिन्छु। उहाँले नै पछि नेता मानेको, प्रलोभाको सर्वमान्य नेता मानेको बाबुरामजीले प्रधानमन्त्री हुनुभन्दा एक दिन अगाडि प्रचण्डलाई विश्वक्रान्तिको नायक भन्नुभयो।
हजुर हजुर
प्रधानमन्त्री भएर शपथ लिएको 3 दिनपछि चाहिँ प्रचण्डका प्रशस्त कमजोरी छन्, उनी भगवान् होइन भनेर इन्टरभ्यू दिनुभयो है।
भनेपछि रङ फेरिहाल्नुभयो तुरुन्तै।
हो। अनि गोपाल किराँती जसले उहाँलाई माउ खाने बानी लागेको भन्नुहुन्छ, गोपाल किराँती जो साइला हुनुहुन्थ्यो उहाँले प्रचण्डले संस्कृति मन्त्री नबनाउने भए भनेर त्यतिखेर एसियाको लेनिन भन्नुभयो, भोलिपल्टै मन्त्री बनाउनु भयो प्रचण्डले।
हजुर
पछि बादलसँगै मिलेर लाल गद्दार भन्दै पार्टी छोड्नुभयो, भलै अहिले भन भन डुलेर थलो किलो पो आउनुभयो।
हजुर
अब यो के छ भने क्षणैमा अब लिन प्याओवादी प्रवृत्ति भन्छ। माओ सेतुङलाई भगवान सरह उनले मान्थे र माओको एक भाषणको अर्थ चाहिँ हाम्रो हजारवटा वाक्यभन्दा बढी हुन्छ, उहाँको एक वाक्य भन्थे, देवत्वकरण गर्थे, टावरिङ पर्सनालिटी बनाए।
हजुर हजुर
पछि चेयरम्यान बन्नको लागि ती उग्र महत्त्वकाङ्क्षी लिन प्याओले माओ नै मार्न खोजेको कुराको भेद खोलेपछि इन्टेलिजेन्सले त्यो सूचना दिएपछि उनी भागे त्यहाँबाट।
हजुर
अब त्यहाँ रेड आर्मी थियो, त्यहाँ जनमुक्ति सेनाले रकेट लन्चर हानेर उनलाई खसालेर मार्यो होइन, उनको त्यहाँ दुर्घटनामा मृत्यु भयो।
हजुर हजुर
अब भोलि उहाँको मुख्य मकसद त मुख्यमन्त्री बन्ने छ, त्यसको लागि त हर्कजी चन्द्रमा दाहिने भए चाहिँ दाहिने हुनु पर्यो।
एकदम जसरी हुन्छ प्रधानमन्त्री बनाउने भन्ने खालमा चाहिँ लागिराख्नु भएको छ उहाँ।
त्यस हो जसरी पनि के बनाउने रे
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनिराख्नु भएको छ।
त्यो त हर्क साम्पाङलाई उहाँले नभने पनि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर ग्रुम गरेको कुरा त उहिलेदेखि हो, त्यो कुरा ओपन सेक्रेट। तर उहाँको मुख्यमन्त्रीको कुरा गरे क्या, उहाँलाई भनिहालिएको छ।
हजुर हजुर।
अब त्यहाँ पहिला त जित्नु पर्यो, दोस्रो जितेर पनि उहाँलाई हर्क साम्पाङजी टेढिनु भने संसदीय दलको नेता हुनुहुन्न। त्यो देखेपछि जसरी पनि उहाँले अब पार्लियामेन्टमा उहाँको स्थान छैन भनेपछि अब प्रदेशमा जितेर मुख्यमन्त्री बन्ने उहाँको ध्यान छ, त्यसको लागि उहाँले सबै खाले पापड बेल्नुहुन्छ।
हजुर
अब मुख्यमन्त्री भइजानु हो भने उही बाबुराम प्रधानमन्त्री भएपछि टेढिए जस्तै होइन। अब यो हर्कवादको विषयमा पनि हामीले बहस गर्नुपर्छ, यसका आधारहरू खोज्नुपर्छ, व्यक्तिवादमा जानु हुँदैन, अराजकतावाद हुन्छ भनेर बोल्न सक्नुहुन्छ उहाँले।
हजुर हजुर।
त्यो खतरा छ भनेर कतिले भनिरहेछन् है, मलाई यो थाहा छैन, त्यो हुनसक्छ उहाँको स्वभाव अनुसार भनेका छन्।
टिप्पणी सुरु गरिहाल्नु
किनभने सुन्नु न सुन्नु हो, प्रचण्ड पथबाट दीक्षित भएको, अब त्यहाँ उहाँ हुन सक्नु भएन बाई चान्स, नजितेर हराइएर वा संसदीय दलको नेता नछानिएर त्यो भएन भने उहाँ गनगनै खनखने हुने र उहाँले अर्को बाटो रोज्ने, अलि सुरक्षित अवतरण गर्न, किनभने पार्टी छोड्ने त आदत लाग्यो, त्यसपछि उता जाने एक्जिटको बाटो समाउन सक्नुहुन्छ।
अनि सुदन किराँतीको हजुर हजुर। हजुर हो,
त्यसकारण यो एक्सट्रिम हो। उहाँले के भन्नु पर्थ्यो भने हामी हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउनुपर्छ, हामीले पार्टीको नीतिप्रति लचिलो हुनुपर्छ, नेतृत्वप्रति वफादार हुनुपर्छ।
हजुर हो। सबैले गाउने भन्दा तपाईँले भन्दै गर्दाखेरि उहाँले गाएको चाहिँ अहिलेसम्म देखाएको छैन नि सर्वोच्च नेताज्यूले।
हो होइन।
अब कहिले गाउनु होला अब?
त्यसका को कसले, सुदनजीले?
हजुर हजुर, त्यो गीत।
उहाँ वरिष्ठ श्रमदाता हुनुहुन्छ, त्यही त उहाँलाई सोध्नुपर्छ।
हजुर हजुर
अनि कण्ठस्थ हुनुपर्ने भनेको छ नि त मिटिङमा त, हर्कवादको बारेमा व्याख्यान गर्नुपर्ने। त्यसकारण यो कहीँ न कहीँ जस्तो कहिलेकाहीँ के हुन्छ भने अब श्रीमतीले ज्यादै करकर गनगन खनखन गरी भने उनले भने जे पनि मानिदिन्छु भनेर एक्सट्रिममा पुग्छन् कि पतिहरू, ल ल ल म तिमीले जे भन्छौ त्यही, यहाँबाट हाम फालौँ हाम फालिदिन्छु भन्छन् नि, असम्भव कुराहरू पनि गर्छन् नि।
हजुर हजुर।
यति साह्रो कुरो गरेर उहाँले अलि नाटकीयता देखाउनु हो कि भन्ने कुरा छ। यदि हामी गलत छौँ, उहाँलाई हामीले बुझ्न सकेका छैनौँ, उहाँको त्यो इमान्दारिता हो, त्यो नाटकीयता होइन भने चाहिँ गजबको तर्क उहाँले गर्नुभयो भनिदिनुपर्छ।
त्यही नै हो पुण्य सर, होइन? जस्तो यति बेला अलिकति सदनमा चाहिँ विशेष गरेर अनुशासनको कुराकानी गर्दै गर्दा कालो चस्मा प्रयोग गर्न नपाउने भन्दै गर्दा प्रधानमन्त्री बालेन शाहले चाहिँ अनिवार्य चस्मै लाउनै पर्ने भन्ने हिसाबको एउटा मेडिकल रिपोर्ट पनि त्यहाँनिर बुझाएको भन्ने कुरा आयो। पुण्य सर, के अब भोलि चाहिँ सदनमा जाँदाखेरि उहाँ कालो चस्मा लाएरै जानु होला? के देख्नुहुन्छ?
यस्तो आल्तु फाल्तु वाहियात बेतुक फन्टुस कुतर्कहरू सदनमा गरिन्छ भन्ने मलाई लागेको थिएन। सायद यो केटाकेटी आयो गुलेली चलायो मट्याङ्ग्राको सत्यानाश जस्तो होला। कालो चस्मामा के प्रब्लम छ? कालो चस्मा भने ट्यापे बन्ने हो, मुन्द्रे बन्ने हो, कपालको चुल्ठो बाँध्ने हो, ट्याटु खोप्ने हो। कालो चस्मा राजा महेन्द्रले लगाउनुहुन्थ्यो, खुर्सेवले लगाउनुहुन्थ्यो, बीपी कोइरालाले लगाउनुहुन्थ्यो, है मदन भण्डारीले कालो चस्मा लगाउनुहुन्थ्यो, म पनि लगाउँछु, संसारका उत्कृष्ट राजनेताहरूले लगाउँछन्।
हजुर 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 हो। तपाईँको त स्पष्ट कारणै खुलाइराख्नु भएको छ तपाईँले।
अब म त अब के भने खोल्न साथ म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भने पनि पत्ती हुँदैन, किनभने म खान्न तपाईँहरूलाई थाहा छ।
हजुर हो,
तर मेरो यो अर्धमुद्रित नयन हेरेर डेढक्कलीहरूले मलाई नक्कली जडिया बनाए हुनाले अब त्यस्तालाई मौका किन दिनु भनेर मैले कालो चस्मा लगाएको।
हो हजुर
यस्तो सी ग्रेडको फन्टुस कुतर्कमा संसद फस्नु भनेको हाम्रो संसदको, हाम्रो पार्लियामेन्टको बौद्धिक दरिद्रता हो। यो intellectual constipation and literary diarrhoea हो। त्यहाँ एकजना पनि जिउँदो सांसद छैन। अब हर्क साम्पाङज्यूले कुरा उठाउनु पर्यो।
हजुर हो।
हेर्नुहोस्, म बालेनजीको कदमको, राजसभाको कदमको, सुन्नु सुन्नु, समस्या चस्मामा होइन।
भनेपछि तपाईँको भनाइअनुसार उहाँले चस्मा नलगाइकन आउनुपर्छ होइन त?
म बालेनजीको राष्ट्रघाती कदम, यिनीहरूको मानवता विरोधी हरकतको सबभन्दा ठुलो विरोधी हुँ।
हजुर हजुर।
मैले भन्दा उच्च आवाजमा विरोध कमैले गरे होला, तर म यो चस्माको कुरामा यो फाल्तु कुतर्क सुन्न चाहन्न।
डे वानदेखि तपाईँले गरिराख्नु भएको छ। हजुर
चस्मा स्वैच्छिक विषय हो। चस्मा चाहे कालो होस् चाहे पावरवाला होस्, चस्मा लगाउने उसको व्यक्तिगत स्वतन्त्रता हो, होइन?
हजुर हजुर
त्यसकारण यो फाल्तु बहस हो। यो फेरि प्रधानमन्त्री पनि त्यस्तै केटाकेटी रहेछन्। त्यो तपाईँको चस्मा अस्पतालबाट त्यो तपाईँको रिपोर्ट लिएर किन आउनु पर्यो, बेकारको कुरा हो यो।
हजुर हजुर रिपोर्टै लिएर आउनु भएको छ उहाँले। उहाँले अब इमान्दारिता छ भन्ने प्रस्तुत गर्न खोज्नु भएको होला। अब भोलि सदनमा विशेष गरी हर्क साम्पाङले पनि आफ्नो नाम टिपाउनु भएको छ प्रधानमन्त्रीको लागि प्रश्न उत्तर गर्ने भनेर।
गुड,
विशेष गरी आवाज के के उठाउनुपर्छ पुण्य सर, तपाईँको सुझाव के छ?
हामीले सुझाव दिनै पर्दैन। हर्क साम्पाङजी मभन्दा बुद्धिमान, मभन्दा प्रतिभाशाली, देश दुनियाँ संसार बुझेको व्यक्ति होइन।
हजुरको त मित्र हुनुहुन्छ, तपाईँको कुराहरू कतिपय सुन्नुहुन्छ उहाँले।
यो मुलुकी ऐन अपराध संहिता जसरी पनि संशोधन गर्ने कुरा ल्याउनु पर्यो।
एक नम्बर।
प्रधानमन्त्रीले जसरी पनि सदनमा माफी माग्नु पर्यो र संसदको रेकर्डबाट त्यो जुन सीमाको कुरा छ उहाँले नेपालले मिचेको भारतको सिमाना भन्ने त्यो हटाउन लगाउनु पर्यो र उहाँले साथमा माफी पनि माग्नु पर्यो।
हजुर,
तेस्रो कुरो, रवि लामिछानेको चाइना भिजिट किन तय गर्न खोजियो र किन स्थगित भयो?
रद्द भयो।
जस्तो चाइनिज, मैले सुनेसम्म चाइनिज महामहिम राष्ट्रपति सी जिनपिङले नभेट्ने कन्फर्म थियो।
हजुर हजुर
साथमा त्यहाँ स्ट्यान्डिङ कमिटीका टप 7 लिडर जस्तो कि प्रधानमन्त्री ली खेस्याङ, स्टेट काउन्सिलर याङ जेइची, विदेश मन्त्री वाङ यी, त्यसै गरी चिनिया पिपल्स जनकङ्ग्रेस, चिनिया जनकङ्ग्रेसका अध्यक्ष, चाइनिज पिपल्स कङ्ग्रेसको चेयरपर्सन त्यहाँको सभामुख, त्यसै गरी विदेश विभाग प्रमुख आदि इत्यादि गरी 7 जना उपराष्ट्रपतिले उहाँलाई नभेट्ने भएपछि, क्याबिनेटको कुनै कनिष्ठ मन्त्रीले भेट्ने भएपछि उहाँको भ्रमण स्थगित भयो। त्यो विषयमा कुरा उठाउनु पर्यो। यो तपाईँको बालिका हत्याको विषयमा कुरा उठाउनु पर्यो र सबभन्दा महत्त्वपूर्ण मुस्ताङको रहस्यमय भिजिटको सम्पूर्ण क्रिस्टल क्लियर दिनु पर्यो।
हजुर
त्यहाँ युरेनियमसँग जोडिएको छ, फ्री तिब्बतसँग जोडिएको छ, त्यो ला घाकर भन्ने गुम्बा जसलाई अमेरिकनहरूले रेट्रोफिट गरेको कुरा छ, त्यहाँका रजौटा जिग्मे पर्वत विष्टलाई वरिपरि अमेरिकी सेनाले सुरक्षा गार्ड दिएर घोडचडीमा हिँडाएको भन्ने कुरा आएको छ।
हजुर हजुर।
उहाँको गोप्य बैठक कोसँग के भयो, यो सब कुरो जस्ताको तस्तै उहाँले प्रस्तुत गर्न हर्क साम्पाङले प्रश्नोत्तर मार्फत बाध्य बनाउनुपर्छ र नेकपा एमाले पनि।
साँच्चीकै तपाईँको हर्कजीले भने जस्तै तपाईँको चाहिँ भनौँ न प्रधानमन्त्रीको चाहिँ विशेष गरी गोप्य अथवा चाहिँ लाइभ भन्ने खासै हुँदैन, यो सार्वजनिक हुनुपर्छ भन्दै गर्दा तपाईँको राय चाहिँ के छ पुण्य सर यसमा?
होइन, अब हामीले सुन्नु न, उहाँको रात्रिकालीन बेड सिन लाइभ गर्नु भने होइन, उहाँको टोयलेट बाथरुम हेर्न खोजे होइन।
निजी भ्रमण भन्ने हुन्छ उहाँको? हजुर हो,
त्यो बाहेक प्रधानमन्त्रीको किचनसम्म पुग्ने अधिकार पनि हुन्छ जनतालाई।
एकदम।
प्रधानमन्त्रीले कति सफा किचन प्रयोग गरिरहनु भएको छ, कस्तो खानुहुन्छ, उहाँको भान्सामा के पाक्छ, चोखो मिठो, त्यो पनि हेर्ने अधिकार छ।
हजुर हो।
प्रधानमन्त्री बनिन्जेल अथवा नेता बनिन्जेल उसको जीवन सार्वजनिक हुन्छ, होइन?
तर मुक्तिनाथ दर्शन गरेको भन्दा बाहेक त अरू सूचना जनताले केही पनि पाएन।
अरे यो त जेम्स बोन्डको मुभीको सिन जस्तो छ, यो त एकदमै मिस्टेरियस छ, आर्थर कानन डायलको उपन्यास जस्तो पात्र र प्रवृत्ति त्यहाँ तय गरिएको छ। पत्रकारले खिचेको सिनलाई डिलिट गराइएको छ भन्ने बित्तिकै अब बुझ्नुहोस् न के हो भन्ने, के कारणले त्यसो गर्यो।
एकदम। केही सम्झौता भएको हुनसक्छ तपाईँको विचारमा?
लोकतन्त्रको प्राइम मिनिस्टर हो कि उहाँ तानाशाही तन्त्रको प्राइम मिनिस्टर हो, यो कुरा स्पष्ट हुनु पर्यो।
हजुर। विशेष गरी उहाँ चाहिँ सर्वसाधारणको घरमा भन्दा पनि सेनाको चाहिँ उसमा चाहिँ खाना खान बढी रुचाउनुहुन्छ भन्ने कुराहरू।
गाइडेड डेमोक्रेसी अन्तर्गत उहाँ चल्नु भएको छ। सनातन लोकतन्त्र, यो ट्रेडिसनल डेमोक्रेसीलाई उहाँले भाँचकुच गर्नुभएको छ। त्यसो त ट्रेडिसनल डेमोक्रेसीको पर्खाल त्यो दिन तोडियो जुन दिन अवैध जेनजी आन्दोलन मार्फत सुशीला कार्कीलाई संविधानको बलात्कार गरेर कथित प्रधानमन्त्री बनाइयो। उहाँहरूकै आमा होइन, राष्ट्रिय आमा भन्छन्, हाम्रो त होइन, कसको हो, जिम्मा लिउन्।
हजुर हजुर
अब त्यसपछि संविधान कोमामा थियो, अब मूर्छित भएको संविधानमा उहाँले ब्युताउनु भयो र भोरे अहिले खोइ जनप्रतिनिधिप्रति विश्वास खोइ, त्यहाँका स्थानीय पार्टी प्रतिनिधि, त्यहाँका नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूसँग भेट्दै जाने अनि सुरक्षाकर्मीको रूपमा प्रहरी गृह मन्त्रालयको सुरक्षा घेराभित्र जाने कुरा खोइ।
हजुर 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 हो,
उहाँले त ब्यारेकीकृत संरचनामा विश्वास गर्नुभएको छ, यो आपत्तिजनक छ।
एकदम हो। प्रत्येक ब्यारेकमा चाहिँ खाना खाना उहाँ बढी रुचाउनुहुन्छ भन्ने कुराहरू आइरहेछ। तर खैर तपाईँको त्यहाँको सांसदले चाहिँ बडो तारिफ गर्नुभयो, हाम्रो चाहिँ एरियामा आएर उहाँले पर्यटकीय हिसाबले अलिकति चाहिँ प्रमोट गरिदिनु भयो भन्ने कुराहरू आयो।
बिचरा सांसद पनि त्यस्तै छन् नि। अब त्यो मन्त्री प्रधानमन्त्री त यस्ता चेतनाका छन् भने सांसद कस्ता होलान्, यही बुझ्नु न तपाईँले। खासै के होइन, त्यो सांसदको त्यो पिसाबको न्यानो हो, त्यसले केही फरक पार्दैन। त्यहाँ युरेनियमको सवाल, डिप स्टेटको सवाल, फ्री तिब्बत पहिला खम्पा विद्रोह त्यहीँबाट जन्मियो, त्यसकारण यी आदि रहस्यपूर्ण कुराहरूलाई पर्दामा हालेर बाहिर डेकोरमको रूपमा रहस्यमय ढङ्गले नयाँ कुरा ल्याउनु त्यसलाई हामी एकदमै शङ्कास्पद रूपमा हेर्छौँ।
हजुर हजुर
अब भोलि उहाँको जवाफ सुनेपछि थप प्रतिक्रिया व्यक्त गरौँला।
एकदमै। अब हिजो भर्खर मात्रै सुदन गुरुङले आफ्नो पार्टी कार्यालयमा गएर विशेष जनतासँग संवाद गर्ने, समस्या र गुनासो सुन्ने भनेर एउटा चाहिँ प्रोग्राम आयोजना गरेको देखियो। खैर त्यहाँनिर अब त्यति विशेष काम त खासै भएको जस्तो लाग्दैन।
होइन, लोकतन्त्र ए बाबा, लोकतन्त्रका सांसद मन्त्रीले जनतासँग संवाद गरेको कुरा न्युज बन्नु पर्दैन, बन्दैन, त्यो स्वाभाविक हो।
यो कदमलाई कसरी हेर्ने?
हिजो पनि गर्थे, आज पनि गर्छन्, भोलि हामी भयौँ भने पनि गर्छौँ। राजा हो, महाराजा हो, दुर्लभ हो, अमेरिकी राष्ट्रपति आएको हो, अमेरिकी विदेश मन्त्री आएको हो, चाइनिज विदेश मन्त्री आएको हो, त्यो किन न्युज बनाउनु पर्यो?
हजुर।
त्यो सनातन कुरा हो, जसले पनि गर्छ त्यो। It's take it very easily.
अनि जहाँ पनि जाने समस्या मात्रै टिप्ने, वार्ता गर्ने, अनि के काम चाहिँ केही पनि नगर्ने पुग्छ सर?
केटाकेटी हुन् नि त, केटाकेटी आयो गोलीले चलायो, मट्याङ्ग्राको सत्यानाश, प्याम्पर्ड चाइल्डहुड टाइपका व्यक्ति न औपचारिक पोसाक लगाउँछन्। हामीले त परिणाममा हेर्ने हो नि, यो चाहे अहिले घटेका घटना होस्, सबै परिणाम राम्रो आयो भने सफल।
हजुर
कलाकारिता अनि नाटकीयताले केही हुनेवाला छैन। भोलि यस्तो झन्डा गृहमन्त्री वा क्याबिनेट मन्त्री आइदिन सक्छ। आज त यिनले ती मन्त्रालयमा ल्याएर माइन्ड म्यानिपुलेटिङ गर्नको लागि आफ्नो कुर्सीमा बसाए।
एकदम हो।
भोलि यस्तो गृहमन्त्री आइदिन्छ, 2 दिन गएर ती खाना खाइदिन्छ, ती सुत्दिन्छ, झाडु मार्छ, टोयलेट सफा गरिदिन्छ, त्यसले पागल बनाइदिन्छ मान्छेलाई। काम जे गरे नि भयो त्यो आवरणमा। त्यसकारण यस्ता घटिया कलाकारिताभन्दा परिणाम दिनुहोस्, ठोस परिणाम चाहियो हामीलाई।
स्थायी समाधानमा जानु पर्यो।
खोइ राजस्व बढेको खोइ, अहिले राजस्व घटिरहेछ, सेयर मार्केट बुम भएको खोइ, आर्थिक अवस्था सुधार भएको खोइ, विदेशी हस्तक्षेप रोकिएको खोइ, फ्री तिब्बतवाला त्यो सम्मेलन गर्न गृहमन्त्रीकै आन्तरिक इसारा भन्ने छ, त्यो कुरा रोकिएको खोइ, हातमा टिओबीको ट्याटु सफा गरिएको खोइ।
हजुर। हजुर।
त्यस कारणले अब फेरि मानवतावादी तिनै बन्छन् जसले हिजो स्कुले विद्यार्थीलाई सडकमा मर्नको लागि बाध्य बनाएर ल्याए, सिंहदरबार जलाउने नेतृत्व गरे र अरू भौतिक संरचना जलाउने नेतृत्व गर्ने क्रूर आपराधिक सोचका मान्छे कहिले मानवतावादी हुन सक्छन्?
हजुर।
सुकुम्बासीको बस्ती तोडियो, सुदन किराँतीले एक दिन गएर त नाटक पनि गरे त्यहाँ बिचमा, अहिले खोइ त कन्सर्न 11जना व्यक्ति बितिसके।
हजुर।
त्यसकारण यस्ता कुरा बितिसकेपछि कङ्क्रिटको शालिग, ढुङ्गाको शालिग बनाएर त्यसको आत्मशान्ति हुन्छ त्यो बिचरा गरिमाको।
हजुर हो हो। प्रत्येकचोटि हेर्दा झन् डर त
उनलाई त त्यहाँ जीवित उद्धार गर्न सकिन्थ्यो, जीवित उद्धार नगरेर यो सरकारले भयङ्कर गल्ती गरेको छ।
प्रायश्चित पनि छैन फेरि।
छैन।
हस् पुण्य सर, महत्त्वपूर्ण संवाद गर्नुभयो, समय दिनुभयो, समय र संवादको लागि धेरै धन्यवाद।
Thank you. यो झन्डै झन्डै अरबको गर्मी जत्तिकै छ क्यारे अहिले 50 डिग्री सेन्टिग्रेडमा मिठो इन्टरभ्यू दिन पाएकोमा धन्यवाद।
हस् हस् हस्।